थाल चौमुख दीपक ज्योति प्रकाश करत आरती जिया बलरानी आनंद अंग उल्लास। युगल स्वरूप सुंदर सुखदायक श्याम सोहे मंगल रसिक बदन की शोभा निरखत मन मोहे, निरखत मन मोहे। सब सखियां नीरत करे और गावे उमंग अंग अपार। ताल मृदंग झांझर यंत्र बाजे सखियां बोलत जय जयकार, बोलत जय जयकार।
परमात्मने नमः। श्री अक्षरातीताय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजे स्वरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वसुपाता भवसिन्धुभ्राता विज्ञानदाता निजधर्मदाता दिनेकबन्धो शरणं प्रपद्ये। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। प्रौढा ज्ञान विनाशनैकचतुरं सप्रेम लक्ष्यां सीतां धाम धाम विवेचनैकजननीं सतारतज्ञानिको। योद्रामच्छकुण्डलाय धरणीं पालाय विद्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथाविदं। श्यामाशक्तियुक्तं विशुद्धवदनं राधेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतीन्द्रचात्मनामाश्रयम्। ब्रह्मा विष्णु शिवैः सुरैर्व्यवहितं वेदैर्गम्यं विभुं वन्दे तं परमधामभूषणधरं श्रीकृष्णनाम परं। वन्दौ सद्गुरुचरणको करो प्रेम प्रणाम अशुभहरण मंगलकरण श्रीदेवचन्द्र श्री प्राणनाथ तुम सत्य हो तुमसे चलत जहाज मैं आदिन करने नहीं मांग की लाज। प्रथम श्री राज चरणमा द्वितीय सद्गुरु श्याम तृतीय सर्वसुंदर साधन का चरणमा बारंबार प्रणाम। तृतीय सर्वभक्तजनहरूका चरणमा चरण लागि प्रणाम। चरण कमलमा अर्जी यति, चरण कमलमा अर्जी यति, हामी जीवन पथमा अघि बढौँ, अब जीवन पथमा अघि बढौँ। चरण कमलमा अर्जी यति,
चरण कमलमा
मनमा जडौँ,
भक्ति भूषण
मनमा जडौँ, अब
अब जीवन पथमा अघि बढौँ, अब जीवन पथमा अघि बढौँ।
चरण
चरण कमलमा अर्जी यति, चरण कमलमा जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ।
प्रकाश पथ देखाऊ प्रभु,
प्रकाश दीपक देखाऊ प्रभु,
दुःख सुख सबमा साथै रहौ प्रभु।
दुःख सुख सबमा साथै रहु प्रभु।
बालक हामी यति बिनती गर्छौँ, बालक हामी यति
बिनती गर्छौँ,
प्रेमी भएर हामी भक्ति गरौँ, प्रेमी भएर हामी भक्ति गरौँ।
अब जीवन पथमा अघि बढौँ, अब जीवन पथमा अघि बढौँ।
चरण कमलमा
अर्जी यति, चरण कमलमा अर्जी यति, जीवन पथमा अघि बढौँ,
हामी अब जीवन पथमा
अघि बढौँ, अब जीवन पथमा
अघि बढौँ। श्री भागवत कृपा करके दयो श्री शाकुंतल को सार। सद्गुरु चरण प्रताप थे सखी सनि अग्रयो निर्धार। बन्दौ सद्गुरु श्री देवचंद्र कृपा निज आनंद कंद। श्री प्राणनाथ जी आवरण धनी धाम करु दण्डवत करु जोर प्रणाम। श्री तेज कुमारी निज संग सभाई जोडी जुगल जीवन मन भाइ। यो आयतार्थमा प्रकाश किन्नु अन्धकारको सबनाश। ब्रह्मसिद्धिको आनन्द जगाई नेचल ज्ञान दियो दर्शाई। तिन प्रताप कछु मै चिन्ही सद्गुरु कृपा कर मोहि शुद्ध दिन्ही। नात हो अज्ञान मदमाती हाथी धनी विषय इन्द्रिय रंगराती। अशुद्ध अबुझ शुद्ध कछुनाई भव सिन्धु रूप हाथी मैना यही। सद्गुरु में पे कृपा जब करी ताथे कछु जान मोहि परी। सद्गुरु कृपा दे जाने यह बीतक श्री देवचंद्र गीत यह। भुज में लीला करी जिन भात सो संक्षेप कई विख्यात। अब कौन नौतनपुरी में जो भाई जो सद्गुरु मोहि कृपा दई, जो न सद्गुरु मोहि कृपा दही। बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखंड ब्रह्म धाम को, निजानंद स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगद्गुरु आचार्य महाराज को, संपूर्ण तीर्थधामहरूको, नौतन धामको, प्राणनाथ सेवाश्रमको, बीतक पारायणको, सर्वसुन्दर साथको, प्राणी मात्रको, साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तम श्री कृष्ण आह्लादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित बीतक साहेब नित्य सेवा पूजाको साथसाथै वितकको पनि पाठ गर्दै आउनुभएका पण्डित श्री राजेन्द्रजी, साथै धेरै टाढा पहिला घर अहिले यतै बस्नुहुन्छ पण्डित श्री कल्याण प्रसाद पण्डितजी, साथै कथाको रसलाई सर्वत्र सुनाउँदै हिँड्नुहुने विदुषी श्री गोपिनी माताजी, मञ्च सञ्चालकको रूपमा रहनुभएका सचिव श्री सूर्य नकर्मीजी, भजन गायक माधवजी तथा सुरेशजी, साथै यहाँ सबै कार्यको क्षेत्रलाई काहीँ पनि त्रुटि हुन नदिइकन कार्य सम्हाल्दै आउनुभएका 21औं वर्षदेखि नै यस आश्रममा निरन्तर सेवा गरिरहनुभएका कोषाध्यक्ष श्री इच्छाराम केसीजी, साथै पालोको साथमा वितक पारायणमा सहभागी हुनुभएका सबै सुन्दर साथीहरू, कथाको सरितामा आत्मालाई ज्ञानगुणको रसबाट आफूलाई प्रक्षालन गर्न पवित्र हुन पाल्नुभएका भक्तजन सुन्दर साथी, सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो पृथ्वीमा यो वितक चलेको 329 वर्ष भयो, तर लालदास वितकमा के लेखेको छ भने जब किए ब्रह्माण्ड तब किए वितक भनेको छ। यो ब्रह्माण्ड जब सृष्टि भयो त्यहाँदेखिको वितक भन्ने चौपाई छ। यसै गरी अर्को प्रसङ्गले भन्ने हो भने परमधामदेखि वर्तमानसम्मको इतिहास यो वितक हो। अहिले यस वर्ष अधिक मास परेको हुँदा कति भक्तजनहरू डराउनु भएछ कि यस्तो बेलामा पुराण लाउने हो र सुन्ने हो र। नौतनधाममा पनि निर्माणको काम चलिरहेको हुनाले र अरू फुर्सद नभएर श्रावणको 21 गतेबाट मात्र थालौँ भने त्यहाँ पनि वितक कथा चर्चा छैन। हिमाडोलमा पनि पाठ मात्रै चलिरहेको सुन्दैछौँ। तर यो पुरुषोत्तम महिना त भाग्यले पाइने महिना हो। मैले पटक पटक शास्त्रको आधारबाट सुनाइराखेको छु। अहिले यो हरिशयनी एकादशीबाट हरिबोधिनीसम्म पुरुषोत्तम महात्म्य सबैतिर चलेको छ। अर्को यो 4 महिनाको चतुर्मासा र पर्सि 2 गतेबाट पुरुषोत्तम महात्म्य पनि चल्छ। तर मलमासमा कथा सुन्नु हुँदैन भनेर कसले कहाँ के छाप बनाइदियो, डराउनु भएछ सबैजना। जे मैले यहाँ चाहिँ अलि नडराइ आउनु भएको छ। मैले पटक पटक के सुनाएको छु शास्त्रको आधारबाट भने यस धरतीमा पुण्य अचानक पुण्य जम्मा हुने दिनहरू के के छन् भने आइतबार सप्तमी तिथि पर्यो भने त्यो दिनको जप तप पाठ पूजाले 12 वर्षसम्म गरेको धर्म एकै दिनमा प्राप्त हुन्छ। सोमबारको औँसीमा कसैले जप तप पाठ पूजा गर्यो भने 12 वर्षको फल पाइन्छ। मङ्गलबारको चौथी तिथि परेमा यसै गरी धर्म कर्म गर्नाले 12 वर्षको फल पाइन्छ। बुधबारको अष्टमी तिथि पर्यो भने 12 वर्षको फल पाइन्छ। अधिक मास भनेको यो मलमास, यो महिनामा कथा चर्चा सुन्यो भने 12 वर्षको फल पाइन्छ। अनि प्रदोष व्रतमा कथा सुन्यो भने 12 वर्ष। अब ग्रहण लागेको बेलामा चाहिँ सुन्यो भने 125 वर्ष त्यति फल पाइन्छ शास्त्रमा। तर यो महिनामा नि अधिक मासलाई सुन्नुहुन्छ र जानुहुन्छ र भनेर कसले भनिदिन्छ, किन पत्याउँछ समाज? यो त झन् बढी पुण्य कमाउने महिना हो। यो अधिक मास भनेको 30 महिनामा एकपल्ट पर्न आउँछ। 30 महिनामा 2.5 वर्षमा अधिक मास पर्छ, कहिले श्रावणमा पर्छ। हाम्रो तारतमवाणीको खटऋतु किताबमा चाहिँ प्राणनाथजीले चौपाईमा लेख्नु भएको छ खटऋतुमा, प्राणनाथजीले त्यो बेलामा बाणी उतार्दा चाहिँ जेठ महिनामा परेको रहेछ, अधिक मास। अधको आवे जेठ भनेर खटरुदुमा चौपाई आउँछ। यसै गरी यो त व्रत गर्ने, पुण्य गर्ने, जप गर्ने, केही सामाजिक काम, धार्मिक काम गर्ने महिना आइपरेको हो। यो अधिक मासको प्रसङ्गमा 30 दिनको एक महिना हुन्छ। अनि कहिले 31 को महिना, कहिले 32 को महिना भएर बढ्दै बढ्दै जाँदा 30 महिना भएपछि एक महिना फाल्टु हुन आउँदो रहेछ। त्यो फाल्टु महिनालाई अधिक महिना भनिने रहेछ। अधिक महिना, बढी महिना। त्यो अधिक महिनामा मलमास भन्ने नाम राखिदिएछन्। अनि त्यो 12 महिनाले त्यो अधिक मासलाई आफूमा मिल्न पाउँदैनौ तिमी, तिमी बाहिर जाऊ, तिमी हाम्रो 12 महिनाका होइनौ, हामी अधिक मासलाई मलमास भन्छौँ र हाम्रो नजिक आउँदै नआऊ भनेर 12 महिनाले हेपे अरे। यो पुरुषोत्तम महात्म्यमा आउँछ यो कथा। 12 महिनाले हेपे, आउन दिएनन् त्यो अधिक मासलाई। अनि त्यो अधिक मासलाई चित्त दुख्यो, म यसरी अधिक मासमा शुद्ध महिना र अधिक मास, शुद्ध महिना र अधिक मास भनेर छुट्याउने काम गरेँ। अब मलाई 12 महिनाले साथ लिएन, छुट्यायो। अब कहाँ जाउँ कहाँ जाउँ भनेर विलाप गर्दै गोलोक धाम पुग्यो अरे। त्यो अधिक महिना गोलोक धाम पुग्यो। अनि गोलोकवासी कृष्णसँग रुँदै रुँदै बिन्ती गर्यो, प्रभु मेरा खुसीले म बढेको होइन, विधिको विधानमै दिन बढ्दै गएर 30 महिनामा एक महिना बढ्दो रहेछ। अनि मलाई बढेको महिना भनेर अधिक महिना नाम राखे ठिकै थियो, मलमास भनेर मलाई अरू महिनाले साथमा लिएनन्, अरू महिनाले मलाई हेला गरे। मैले अधिक महिनामा मेरो केही पर्व पनि नचल्ने अरे, तिथि पनि नचल्ने अरे, मलाई त यसरी दुःख लागेर रुँदै आएको भनेर अधिक मासले गोलोकवासीलाई बिन्ती गर्दा गोलोकवासीले भन्नुभयो अरे, तिमी ज्यादै भाग्यमानी छौ, हेर त्यो अधिक मासलाई म अर्को नाम थपिदिन्छु, अरूले अधिक मास भने म चाहिँ तिम्रो नाम पुरुषोत्तम महिना राखिदिन्छु, अनि मेरो नाम पनि पुरुषोत्तम, तिमी पनि पुरुषोत्तम। अब तिमी पुरुषोत्तम महिनाको नामले प्रख्यात हुनेछौ। तिम्रा पालामा कसैले धर्म कर्म गर्यो भने 12 वर्षको फल प्रदान गर्ने शक्ति तिमीलाई दिनेछु भनेर गोलोकवासीले भनेको त्यो प्रमाण छ पुरुषोत्तम महात्म्यमा। भने त्यस्तो सौभाग्यको कुरा यो बेलामा त हामीले अन्त नगएर भने पनि धर्म कर्म गरेका ठाउँमा, पुराण लगाएका ठाउँमा तीर्थव्रत धाएर जानुपर्छ। यो त्यस्तो भाग्यको महिना हो। र यहाँ आज अलिकति समाज देखिनु भएको छ, हिजो र अस्ति गर्नुपर्ने खालको भइसकेको थियो हो। त्यस कारणले आज मलाई यो पुरुषोत्तम महात्म्यको महत्त्व अलिकति भन्न मन लागेको। हुन त 2 गतेबाट पुरुषोत्तम महात्म्य लाग्दैछ, आज त असारको 29 गते भयो, 2 गतेबाट पुरुषोत्तम महिना लाग्दैछ। अनि कृष्णको नाममा जोडिएको महिना हेर्नुहोस् है, अरूले हेपे अधिक मास भने, मलमास भने, 12 महिनाले घृणा गरे, कृष्णले चाहिँ सबै महिनाभन्दा बढी पुण्य दिने तिमी नै हुनेछौ, मेरो नाम पनि पुरुषोत्तम, आज चाहिँ तिम्रो नाम पनि पुरुषोत्तम महिना भनेको भएको हुनाले यो त भाग्यले पाइने पुरुषोत्तम महिना हो, यो थाहा पाउनुपर्छ है। अनि हामी यहाँ सुनेर जानेले आफ्ना छरछिमेकी वरिपरि भएकालाई यो धेरै फल मिल्ने महिना अरे भनेर सुनाएर पनि आउनुपर्छ है। फेरि भरिभराउ भइदियोस् न यो मन्दिरमा। सुन्दर साथीहरूले आफ्नो श्रद्धाले सेवा गर्दै हुनुहुन्छ, त्यो बेलामा भरिभराउ भइदिनुपर्छ। आजको सेवा हाम्रो यहाँ जडीबुटी निवासी, छाप्रो निवासी भनौँ, श्री सम्झना कार्कीजीको सासु आमा र उहाँ मिलेर, उहाँको परिवार राजकुमारजी मिलेर आजको पालो लिनुभएको छ। क्रमशः भोलि हाम्रो यहाँ सावित्री दिदीको होला मैले सुने अनुसार भोलिको पालो। उहाँले त झन् धेरैलाई बोलाइदिनुहोस् र धेरैलाई बोलाइदिनुहोस्, सेवा गर्न पाऊँ भन्नुभएको छ। यस कारणले हामी यो वित्तको प्रसङ्ग श्रवण गर्दै गर्दै आज 8 दिनमा प्रवेश गरेका छौँ। 22 गते पञ्चमी सुरु भयो। प्राणनाथजीको धामगमन श्रावण कृष्ण पक्षको चौथी तिथि, अनि भोलिपल्ट पञ्चमीमा सेवा वितक लालदासजीले लेख्न सुरु गरिहालेको, त्यो पञ्चमीलाई टुटाउनु भएन। अनि कसैले कृष्णाष्टमीसम्म चलाउँछन्। मैले चाहिँ यो वितक कथा गर्न थालेको 2037 सालबाट अहिलेसम्म मैले वितक कथा गर्दा 4 पल्ट पुरुषोत्तम महिना परेको छ। 4 पल्ट, यो समय 4 पल्ट भयो मेरो वितक कथाको प्रसङ्गमा। यो 4 पल्ट मैले 2 महिना कथा गरेको छु। यसपालि पनि 2 महिनाकै कथा छ मेरो। 1 महिना प्राणनाथ सेवा आश्रममा, 1 महिना मुक्तिधाम इटरीमा मेरो कथा हुँदैछ। अनि यसै गरी योभन्दा पहिलो अधिक मासमा मैले सिक्किममा 1 महिना, काठमाडौँ मारवाडीहरूका 1 महिना गरेको थिएँ। भन्नुको तात्पर्यता यो त लामो समयसम्म धेरैले धेरै प्रकारको ज्ञान गुणका शब्द सुन्ने अवसर हो। यो प्रकारले यहाँ पनि आज 8वां दिनदेखि यो बितेका कहानीहरू चलिराखेका छन्। त्यसमा पनि सद्गुरुको चरित्रको वर्णन भइराखेको छ, सद्गुरुले खोजी गरेका प्रसङ्ग चलिराखेका छन्। यसै गरी हिजोबाट हामी श्री देवचन्द्रजी भोजनगरबाट अनि श्रीकृष्णको पहिलो दर्शन प्राप्त गरेपछि उहाँलाई खोजीको सुरुवात भएको थियो। हिजो दोस्रो दर्शन प्राप्त गरिकन श्रीकृष्णका बाहुलीबाट प्रसाद प्राप्त गर्नुभएको दिन हिजो। त्यो प्रसाद कृष्णका बाहुलीबाट ध्यानमा मिलेको प्रसाद देवचन्द्रजीको हातमा प्रत्यक्ष प्रसाद आएको थियो। प्रत्यक्ष सपनाको चिज कहिल्यै कसैलाई आउँदैन, देवचन्द्रजीलाई आएको थियो। त्यही प्रसाद लिएर हरिदासीका पासमा गएर आज मलाई ध्यानमा साक्षात् कृष्णको दर्शन भयो। उहाँकै बाहुलीबाट मिलेको प्रसाद म हजुरलाई यो कृष्णबाट प्राप्त गरेको प्रसाद गुरुलाई पनि देऊ भनेर आएको भनेपछि हरिदासी साह्रै प्रसन्न हुनुभयो। अनि स्वयं श्रीकृष्णबाट मिलेको प्रसाद आफूले पाउँदा उहाँ पनि ज्यादै खुसी हुनुभयो। अनि देवचन्द्रजीलाई उहाँले के सम्झनु भयो भने, मैले पुजेका बालमुकुन्द भगवानले देवचन्द्रका नदेऊ मलाई, म उनको सेवा सहन सक्दिनँ भनेर लुक्नु भएको थियो। अनि बालमुकुन्दले मलाई दर्शन दिएर देवचन्द्रको शरणागति बन, तिम्रो जीवनको सफल गर्न चाहन्छ भने देवचन्द्रको शरणागति भएर तिमी आत्मकल्याण गर भन्नुभएको थियो। मैले त्यति पत्याइसकेको थिइनँ, तर आज श्रीकृष्णबाट स्वयं देवचन्द्रजीका हातमा प्रसाद आयो भने अब बालमुकुन्दले भनेको बल्ल मलाई परिपक्व विश्वास भयो, देवचन्द्र मामुली पुरुष हुनुहुँदो रहेनछ। देवचन्द्रजी अब स्वयं परमात्माको उत्तराधिकारीको रूपमा स्वयं सिद्ध पुरुष हुनुहुँदो रहेछ भन्ने विश्वास हरिदासजीलाई बढ्यो। अनि देवचन्द्रजीलाई आउन साथ हरिदासजी दौडेर गएर प्रणाम गर्न चाहनुहुन्थ्यो। देवचन्द्रजी भने, हरिदासजीद्वारा मैले वैष्णव धर्म प्राप्त गरेको, गुरुलाई मैले गोडामा ढोगाएँ भने मेरो जीवनभरिको पुण्य सर्वनाश हुन्छ, म गुरुलाई ढोग्न दिन्न भनेर देवचन्द्रका मनमा चाहिँ हरिदासजीलाई ढोग्न दिने मन थिएन। अनि हरिदासजी चाहिँ देवचन्द्रको चरणमा पर्न पाए मेरा पनि जीवनका कर्म सकिन्थ्यो कि, मलाई पनि परमात्माको कृपा हुन्थ्यो कि भनेर झुक्क्याएर देवचन्द्रलाई ढोग्न चाहनुहुन्थ्यो। तर देवचन्द्रले नदिने, कुनै हालतले गुरुलाई ढोग्न नदिने। एक दिन देवचन्द्रजीले हरिदासजीले थाहा नपाउने गरी चरण पक्रेर गुरुजीलाई प्रणाम गर्दै हुनुहुन्थ्यो। अनि गुरुजी हरिदासजीलाई चित्त दुख्यो। साधारण मेरो चेलो भइदिया भए म उनले प्रणाम गरेको सहन्थेँ, उहाँ त साक्षात स्वरूप हुनुहुँदो रहेछ, विश्वभरिको कल्याण गर्न आउनुभएको दिव्य पुरुष हुनुहुँदो रहेछ। अब उहाँले मलाई यसरी ढोग्न थालेपछि म यो भोजनगरमा बस्दिनँ। अब यहाँ बसे देवचन्द्रले ढोगिहाल्नुहुन्छ अनि मेरो भएको पुण्य सकिहाल्छ। अब देवचन्द्रजीले मलाई ढोग्ने भएको भए म यो भोजनगर छोडेर भाग्छु। मेरै गुरु हरिदासजी हुनुहुन्छ वृन्दावनमा, वृन्दावनमै गएर बस्छु। यहाँ बसेपछि देवचन्द्रले ढोगेपछि मेरो पुण्य सकिहालिन्छ भनेर हरिदासजी भाग्न तयार हुनुभयो। यो कुरो देवचन्द्रजीलाई थाहा लाग्यो। जहाँ मैले यसरी आएर बसेर देवचन्द्रजी भन्नुहुन्छ, हरिदासजीबाट मैले वैष्णव धर्म प्राप्त गरेँ, गोलोकवासीको मन्त्र लिएँ, आज त्यही प्रतापको वस्त्रभूषण पूजा गर्दा मलाई पूर्ण ब्रह्मको हातबाट प्रसाद मिल्यो। अब त्यस्ता गुरु यो ठाउँ छोडेर भाग्न आँटेपछि मैले चाहिँ भोजनगरमा के राज्य गर्नु छ र, म पनि बस्दिनँ। गुरुलाई भगाएर म यहाँ किन बस्नु, म पनि भाग्छु भन्ने विचार देवचन्द्रजीमा पनि आयो। त्यतिखेर देवचन्द्रजीको उमेर 26 वर्ष लागेको थियो। अनि अब आफू भाग्ने विचार गरेर कहाँ जाने त फेरि बल्ल बल्ल आस्था प्रेम बसेको थियो हरिदासीसित, अरू कुनै गुरुमा त्यो प्रेम बसेको थिएन, धेरैसँग सिक्दै आउनुभएको। अब हरिदासी भाग्न आँटेपछि म चाहिँ कहाँ जाउँ होला, कहाँ गएर म यो तिर्खा मेटाउँ होला। मैले ध्यानमा जब श्रीकृष्णको दर्शन पाएँ अनि श्रीकृष्णको हातबाट प्रसाद पाएँ, अब मैले कृष्ण लीला जान्नुपर्छ। कृष्ण लीला त भागवतमा आउँछ, अब म भागवत कथा सुन्ने ठाउँ खोज्छु र भागवत कथा सुन्नलाई अब कहाँ गएर भागवत चल्छ त्यहाँ जान्छु भन्ने विचारले अब नौतनपुरीतर्फ लाग्नुभयो। प्रकटवाणीमा लेखेको छ, आए श्री देवचन्द्र नौतनपुरी सुख समनको देने दिया धारी, यिनै इताए करिबडी खोज चाहे धनजीको मूल संजोग, अङ्ग मूल बुझे द्रष्ट शास्त्र सद खोजे कै कष्ट, 14 वर्षलो निष्ठाबद्ध वचन करे सारी सनन्द, कै जब तब किए व्रत नेम सेवा सर्व सने अति प्रेम, कै कसनी कसी अति अङ्ग प्रेम सेवामै नाकियो भङ्ग, कै कसनी करे दुलैन सो कारण अवसम सहिएन, पियाजी के अति प्रसन्न तीन बेर दिए दर्शन, तारतम्य ओतन के कै आपद धनी सम सुत दई, धर्यो नाम बाई सुन्दर निज ओतन देखाए घर भन्ने विषयमा श्री प्राणनाथजीले चौपाईमा देवचन्द्रजीको खोजको विषय प्रकटवाणीमा राख्नु भएको छ। त्यो प्रसङ्गको सिद्ध गर्न श्री देवचन्द्रजी नौतनपुरी प्रस्थान गर्नुभयो। नौतनपुरीको विषयमा मैले हिजो भनेको थिएँ, नयाँ नगर, गुजरातीमा नवानगर, हिन्दीमा नयाँ नगर र नौतनपुरी हो। यो नौतनपुरी अर्जुनले कृष्णको आदेश पाएर भक्तहरूलाई बस्ती बसाएको जगत, त्यसलाई छोटी काशी भनिन्छ। र त्यो नौतनपुरीमा विभिन्न प्रकारका धार्मिक कार्य सदैव चलिरहन्छ। सूर्य चन्द्र रहेसम्म चलिरहने भागवत कथा पनि त्यहाँ चलिरहेको छ। यसरी त्यो स्थानमा अब देवचन्द्रजी गएर खोज्नुहुन्छ। जस्ता प्रकारले जहाँ गएर जसरी खोज्नुभयो, के पत्ता लगाउनु भयो भन्ने कुरालाई अब ग्रन्थकर्ता के भन्नुहुन्छ भने, भोजमे लीला करी जिन भात सो संक्षेपे कै विख्यात। भोजनगरका देवचन्द्रको लीला त मैले संक्षेपमा बताएँ भन्नुहुन्छ यहाँ। अब कौ नौतनपुरी में जो भई जो सद्गुरु मोहे कृपा कर कही। मलाई मेरा तारतमदाता गुरुले जो नौतनपुरीको विषयमा सुनाउनु भएको थियो, नौतनपुरीको देवचन्द्रजीको कथा अब म अगाडि सुनाउँछु भन्नुहुन्छ यहाँ ग्रन्थकर्ता। देश हालार नौतनपुरी जाही विराजे धनी जाहे तामाही। हालार देश,